साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु यो भिडियोमा चाहिँ हामी हाम्रो आइफोनमा कसरी डिक्टेसन अन गर्ने एकदम सजिलो तरिकाले जान्ने। हामीले हाम्रो आइफोनमा डिक्टेसन इनेबल या अन त गर्ने, तर यसले के काम गर्छ भन्दाखेरि चाहिँ साथीहरु, जब कि तपाई कुनै साथीहरुसँग बोल्नुहुन्छ, कुनै पनि वाट्सएप मेसेन्जर यति कुनै कमेन्टहरू गर्नुहुन्छ, तपाईले बोल्दाखेरि तपाई के गर्नुहुन्छ, तपाई किबोर्ड युज गर्नुहुन्छ। जस्तै किबोर्ड मैले युज गरेँ, जस्तै किबोर्डबाट चाहिँ मैले कुनै पनि कुराहरू टच गरेर चाहिँ मैले बोल्न सक्छु। जस्तै टच गरेर बोल्न सक्छु। यदि मैले डिक्टेसन अन गरेँ भने चाहिँ साथीहरू तपाईको मोबाइलमा अटोमेटिक तपाईको भोइसले नै टच गर्नेछ। फेरि तपाईलाई भोइस मेसेज जाँदैन अहिले, तर टेक्स्ट मेसेज जान्छ। टेक्स्ट मेसेज जाँदाखेरि चाहिँ तपाई भोइसबाट चाहिँ टेक्स्ट उठाउन सक्नुहुन्छ। जस्तै इक्जाम्पल मैले तपाईलाई बताएँ, जस्तै म मेसेन्जर च्याटमा छु, जस्तै मैले एउटा यो सिम्बल छ, यो माइकको सिम्बल छ, यसलाई माइकको सिम्बललाई चाहिँ हामी अन गर्नुपर्ने हुन्छ। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, एकदम हेल्पफुल छ, एकदम सजिलो छ। हामीले ट्याप गर्दाखेरि, टच गर्दाखेरि, कोहीसँग साथीहरूसँग बोल्दाखेरि चाहिँ हामीले टच गरिरहन, फिङ्गरले हामीलाई किबोर्डमा टच गरिरहनु पर्दैन, मात्र तपाईँ आवाजले बोल्नुहोस्, आवाजले तपाईँलाई टेक्स्ट दिन्छ र त्यो टेक्स्ट तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले माइकलाई टच गरेँ, माइकलाई टच गरेपछि हेलो how are you, यहाँ तपाईँले देख्नुभयो अटोमेटिक आइरहेको छ। Thank you for where are you from, यहाँ यसरी नै तपाईँलाई ट्याप भएर जान्छ। यहाँ मैले अलिकति रङ बोलेको छु, यहाँ रङ बोल्दाखेरि where are you from, thank you, यसरी साथीहरू तपाईँले जे पनि बोल्न सक्नुहुन्छ। यहाँ सेन्ड गर्नुहुन्छ, सेन्ड गर्दाखेरि टेक्स्ट जान्छ साथीहरू, यहाँ तपाईँले देखिसक्नुभयो टेक्स्ट जान्छ, भोइस जाँदैन। यो कसरी एन गर्ने, कसरी इनेबल गर्ने, यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला साथीहरू। यो मैले अर्को फिचर पनि यहाँ तपाईँलाई दिएको छु, एकदम हेल्पफुल छ साथीहरू, अवश्य यो युज गर्नुहोला। यो कसरी यो सेट गर्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ।
जस्तै कि साथीहरू हामी डिक्टेसन अन गर्न र टेक्स्ट रिप्लेसमेन्ट सेट गर्नको लागि चाहिँ हामी आइफोन स्क्रिनमा आइसकेका छौँ। जस्ट म सबभन्दा पहिला तपाईलाई टेक्स्ट रिप्लेसमेन्टको बारेमा बताउने छु। जस्ट टेक्स्ट रिप्लेसमेन्टको बारेमा बताउन चाहिँ म पहिला तपाईलाई के खोलेर देखाउने छु, टिकटक खोलेर देखाउने छु। म टिकटक खोलेर चाहिँ म तपाईलाई रिप्लेसमेन्टको बारेमा सम्झाउने छु। जस्तै मैले यहाँनिर देखिसक्नुभयो, मैले टिकटक ओपन गरेँ। टिकटक ओपन गरिसकेपछि जस्ट म टिकटक ओपन गरेँ, मैले सरी टिकटक ओपन गरेँ। टिकटक ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, अब हामीलाई यहाँनिर लाइकको अप्सन र कमेन्टको अप्सन र यहाँनिर सेयरको अप्सन आएको छ। म यो भिडियोलाई कमेन्ट गर्छु, जस्ट कमेन्टलाई टच गरेँ। कमेन्टलाई टच गरिसकेपछि हामी के गर्छौँ, कमेन्टलाई कमेन्ट गर्नको लागि हामी यहाँनिर कुनै पनि वर्डहरू ट्याप गर्छौँ। जस्तै नाइस भिडियो मैले लेखेँ, जस्तै नाइस भिडियो नाइस लेखेँ मैले। नाइस गरिसकेपछि तपाईँले सेन्ड गर्नुहुन्छ, तर हामी यो टच नगरिकन सर्टकट किमा चाहिँ कसरी गर्ने, टेक्स्ट रिप्लेसमेन्टबाट चाहिँ एकदमै सजिलो, त्यो म बताउने छु। जस्तै मैले सेट गरिराखेको छु टेक्स्ट रिप्लेसमेन्ट चाहिँ, जस्तै मैले कमेन्ट लेख्ने छु सिए जस्तै मैले सिएलाई दुईवटा वर्ड मात्रै उठाएँ र स्पेस बटन दबाएँ नै र हेर्न सक्नुहुन्छ कति लेखेको आयो। अब म केही बोलिनँ है, यस्तै यस्तै भिडियो बनाउँदै जानुभयो भने भोलि पर्सि हामीले हजुरलाई भेट्न पनि समय कुर्नुपर्छ भनेर यति लेखेको आयो। यसलाई अब हामी सेन्ड गरिदिन्छौँ। एकदमै छिटो तरिकाले कति छिटो कमेन्ट गयो यहाँनिर हेर्न सक्नुहोस् त, हेर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले फेरि ब्याक गएँ, अघि हामीले गरेको कमेन्ट यहाँनिर देखिसक्नु भएको छ। हामीले यो ट्याप नगरिकन एकचोटि सर्टकट किले चाहिँ हामीले एकदम सजिलो तरिकाले ल्यायौँ। जस्तै फेरि म अर्को भिडियोलाई म तपाईँलाई फेरि म बताउँछु। यो भिडियोलाई अब जस्ट मैले यो भिडियोलाई मैले कमेन्ट दिएँ, सरी यो कमेन्ट बन्द गरेँ रहेन, मैले यसलाई कमेन्ट दिएँ, कमेन्ट दिन्छु। जस्ट म यो भिडियोलाई अफ गर्छु पहिला, यो भिडियोलाई कमेन्ट दिन्छु। कमेन्ट दिएपछि अब अघि मैले सिए मात्रै गरेको थिएँ, अहिले सिबी लगाउँछु, के आउँदो रहेछ, के गरेको यहाँनिर सक्नुहुन्छ। यहाँनिर वर्ड लेखेको आयो, यो मैले धेरै लेखेको छु, पढ्न पनि मलाई धेरै ओठमा मुस्कान होस् यस्ता कुराहरू लेखिएको यहाँ कमेन्ट मैले सेट गरेँ। यसलाई चाहिँ कसरी सेट गर्ने आइफोनमा मात्रै साथीहरू, यसलाई चाहिँ कसरी सेट गर्ने अब म यो प्रोसेस पहिला म तपाईँलाई बताउने छु। जस्ट यसको लागि मैले तपाईँलाई यो एक्जाम्पलको लागि मैले टिकटक खोलेर मैले त बताएको मात्र हो। यसलाई अब कसरी सेट गर्ने म तपाईँलाई बताउने छु। टेक्स्ट रिप्लेसमेन्टलाई कसरी सेट गर्ने म तपाईँलाई बताउने छु। जस्ट म सबभन्दा सुरुमा तपाईँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँनिर तपाईँ जेनरलमा जानुपर्ने हुन्छ। जेनरलमा मैले टच गरेँ। जेनरलमा टच गरिसकेपछि यहाँनिर किबोर्ड आउँछ। यहाँनिर साथीहरू यहाँ किबोर्ड खोज्नु होला। यसरी किबोर्ड खोजेर म यहाँ किबोर्ड पाइसकेँ। किबोर्डलाई टच गरेँ। किबोर्डलाई टच गरिसकेपछि यहाँ तपाईँले देखिसक्नुभयो टेक्स्ट रिप्लेसमेन्ट भनेर यहाँ आइसकेको छ। यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै मैले टेक्स्ट रिप्लेसमेन्टलाई मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर हाम्रो मैले यहाँनिर धेरै कुराहरू सेटिङ गरेर राखिसकेको छु। जस्तै सिएमा यो आउँछ, सिबीमा यो आउँछ, सिसीमा यो आउँछ, सी तपाईँले यहाँ सिसी मात्रै यो मैले चाहिँ सजिलो हुन्छ भनेर मेरो माइन्डले पक्रिन्छ भनेर चाहिँ मैले सीबाट चाहिँ मैले कमेन्टको उयो चाहिँ सेट गरेर राखेको छु। तपाईँले A1, AB, A2, A3 यस्तो जे पनि सेट गर्न सक्नुहुन्छ। अब यसलाई सेट गर्ने कसरी, सेट गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, यहाँ प्लसको आइकन देख्नुभएको छ, रिप्लेसमेन्ट यहाँनिर प्लसको आइकन देखिसक्नुभएको छ, यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि अब यहाँनिर तपाईँले यहाँ केही लेख्नुपर्ने हुन्छ। अब जस्तै के लेख्न चाहनुहुन्छ तपाईँको इच्छा अनुसारको, जस्ट मैले लेखेर राखेँ नाइस भिडियो, नाइस भिडियो। अब जस्तै मैले यसरी लेखेर राखेँ, नाइस भिडियो लेखेँ, लेखेर अब तपाईँले सर्टकट चाहिँ के गर्ने, यहाँ तपाईँले के सर्टकट, जस्तै मैले A1 लगाइदिएँ, सरी A1 मलाई गाह्रो हुन्छ, ए लगाइदिएँ मैले, जस्तै ए लगाइदिएँ। ए लगाइदिइसकेपछि मैले ए मात्रै दबाएँ भने यो नाइस भिडियो भन्ने मैले कहीँ पनि लगेर छोड्न सक्छु, एकदम ट्याप नगरिकन। यसलाई मैले सेभ गरेँ। सेभ गरिसकेपछि यहाँनिर देख्न सक्नुभएको छ, यहाँ एउटा एड भइसक्यो। यसरी नै सेट गर्नु होला साथीहरू। जस्ट अब यो सेट भइसक्यो, मैले सेट भइसकेपछि म ब्याक जान्छु, पुरै ब्याक गएँ, पुरै ब्याक गइसकेपछि अब फेरि म टिकटकमा जान्छु। तपाईँ टिकटकमा मात्रै गर्न सक्नुहुन्न, तपाईँ फेसबुकको कुनै पनि कमेन्टहरूलाई तपाईँले यसरी नै दिन सक्नुहुन्छ। तपाईँ जहीँ पनि, तपाईँले फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा तपाईँ जहाँ पनि तपाईँले दिन सक्नुहुन्छ। जस्ट मैले चाहिँ टिकटकबाट चाहिँ सम्झाउन गइरहेको छु। जस्तै मैले टिकटक खोलेँ, टिकटकमा खोलेपछि अब म एउटा भिडियोलाई अघि हामीले सेट गरेका थियौँ, त्यो एकदम इजी तरिकाले कसरी म तपाईँलाई देखाउने छु। अघि हामीले ए मात्रै टाइप गरेका थियौँ, ए मैले टाइप गरेँ, जस्ट अब स्पेस जान्छु, यहाँनिर देखिसक्नुभयो नाइस भिडियो आइसक्यो। यहाँ हेर्नु होला, यसरी यहाँनिर गइसक्यो कमेन्ट। यसरी नै सेट गर्नु होला साथीहरू, एकदम इजी छ। जस्तै कि साथीहरू हामीले टेक्स्ट रिप्लेसमेन्ट सेट गर्न जानिसक्यौँ, अब हामी डिक्टेसन इनेबल या अन गर्न जान्नेछौँ। त्यसको लागि मैले थोरै यही टिकटकको भिडियोबाट मैले तपाईँलाई बताएँ। जस्ट मैले कमेन्टलाई टच गरेँ, कमेन्टमा टच गरिसकेपछि अघि हामीले यहाँनिर ए ट्याप गरेर नाइस भिडियो सर्टकटमा ल्यायौँ, सर्टकटको माध्यमबाट ल्यायौँ। अब चाहिँ हामी भोइसबाट ल्याउनेछौँ। जस्तै मैले नाइस भिडियो, ब्युटिफुल भिडियो भन्ने जुन मेरो भोइसले बोलेँ भने यहाँनिर तपाईँको यहाँ के हुन्छ भने यसरी टच नगरिकन कुनै पनि वर्डहरू तपाईँले जे बोल्नुभयो इङ्ग्लिस वर्ड, त्यही वर्डहरू चाहिँ आउनेछ। त्यसको लागि चाहिँ साथीहरू हामीले डिक्टेसन अन गर्नुपर्ने हुन्छ। डिक्टेसन अन गर्दाखेरि चाहिँ यहाँनिर एउटा माइकको स्याम्बल आउँछ, त्यो स्याम्बललाई तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ र तपाईँ एनिथिङ कुनै पनि वर्ड बोल्न सक्नुहुन्छ। जस्तै तपाईँलाई यही टिकटकको भिडियोमा तपाईँले कमेन्ट गरिरहन भन्ने छैन, तपाईँ मेसेन्जरमा च्याट गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा कुनै पनि हर कुरा, ट्विटरमा तपाईँले हर कुरामा चाहिँ तपाईँले च्याट गर्दा पनि तपाईँले भोइसबाट चाहिँ तपाईँले च्याट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सुरुमा सेट गर्नको लागि चाहिँ हामी सेटिङमै जानेछौँ। जस्ट मैले सेटिङमा गएँ, सेटिङलाई टच गरेँ। सेटिङलाई टच गरिसकेपछि हामीले फर्स्टमा एउटा सेरी अन गर्नुपर्ने छ। साथीहरू सेरी अन गर्दाखेरि त्यो फेरि सेरीबाट हुने रहेछ भनेर चाहिँ तपाईँले त्यो नसोच्नु होला। किबोर्डमा तपाईँलाई चाहिँ च्याट गर्दा साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ वर्डहरू सेरीले चाहिँ ल्याइदिँदैन, क्या जे होस् किबोर्डमा चाहिँ छैन। जस्ट म यहाँ हेर्नु होला, मैले सेरीलाई टच गरेँ। सेरीलाई टच गरिसकेपछि मैले सेरीलाई इनेबल गरेँ, सेरीलाई इनेबल गरेँ, मैले जस्ट इनेबल सेरी गरेँ। अब सेरीलाई इनेबल गरिसकेपछि त थोरै ब्याक गएँ। ब्याक गइसकेपछि अघि हामी कहाँ गएका थियौँ, जेनेरलमा गएका थियौँ। फेरि यसमा पनि जेनेरलमा जानु होला। जेनेरलमा गइसकेपछि किबोर्डमै जानुपर्ने हुन्छ। हामी फेरि किबोर्डमा गयौँ। किबोर्डमा गइसकेपछि यहाँनिर अब डिक्टेसन खोज्नुपर्ने हुन्छ। यहाँ इनेबल डिक्टेसन भनेर आइसकेको छ, यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि डिक्टेसनलाई टच गर्नु होला। डिक्टेसन इनेबल गरिसकेपछि त तपाईँ ब्याक जानु होला, पुरै ब्याक जानु। अब हामीले सेट गरिसक्यौँ। जस्तै म एक्जाम्पल मेसेन्जरमा गएँ, कोहीसँग च्याट गर्न मेसेन्जरमा गएँ। मेसेन्जरमा ट्याप गरिसकेपछि अब अघि मैले यहाँ के भनेको थिएँ, हामीले अन गरिसकेपछि यहाँ माइकको सिम्बल आउँछ भनेको थिएँ मैले। यहाँनिर माइकको सिम्बल आइसक्यो त यहाँनिर यसलाई मैले टच गरेँ, हाई फ्रेन्ड, यहाँ हेर्न सक्नुहुन्छ। थोरै यो बोल्दाखेरि चाहिँ यहाँनिर मैले यो नगरिकन बोलेँ भने यहाँ जे पाए त्यही आउँछ। यसलाई चाहिँ सेन्ड गरेर चाहिँ फेरि तपाईँ बोल्न सक्नुहुन्छ, Hi friend how are you. अब सेन्ड गरिदिनु होला, मैले सेन्ड गरिदिएँ। यसरी नै साथीहरू एकदम इजी तरिकाले हामी मेसेन्जरमा गयौँ। मेसेन्जरमा त गइसक्यौँ। मेसेन्जरमा गइसकेपछि के भयो भने अब फेरि हामी तपाईँ यो जुनै जहीँ पनि तपाईँले यसरी सेट तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँ यो टिकटकमै भन्ने छैन, तपाईँलाई एनिथिङ तपाईँ किबोर्ड तपाईँ कहाँ युज गर्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईँले यसरी नै बोलेर तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई अफ गर्ने कसरी, फेरि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँ फेरि यहाँनिर जेनेरलमै जानु होला। सेटिङ गर्न यसलाई अफ गर्न मैले तपाईँलाई सिकाइरहनु पर्दैन। यहाँनिर हामी कहाँ जाने, अघि जेनेरलमा गइसकेपछि हामी किबोर्डमा जानेछौँ। किबोर्डमा गइसकेपछि अब हामीले यहाँनिर डिक्टेसन खोज्नुपर्ने हुन्छ। डिक्टेसनलाई यसलाई अफ गर्नुपर्ने हुन्छ। जस्तै यसलाई अफ गरिसकेपछि अब हाम्रो किबोर्डमा चाहिँ के हराएर जान्छ, माइकको सिम्बल हराएर जान्छ।
जस्ट मैले यहाँ टिकटकलाई कमेन्टमा गएँ भनौँ, कमेन्टमा गएँ। अघि हाम्रो यहाँनिर मैले अघि तपाईँलाई के देखाएँ, डिटेक्सन अन गर्दाखेरि चाहिँ माइक देखाएको थिएँ, माइकको सिम्बल। अहिले यहाँनिर मैले अफ गरिसकेँ, यहाँ माइकको सिम्बल हराएर गइसक्यो। यसरी नै साथीहरू तपाईँले एकदम इजी तरिकाले चाहिँ डिटेक्सन अन गरेर चाहिँ तपाईँले एकदमै इजी तरिकाले किबोर्ड तपाईँले युज गर्न सक्नुहुन्छ। र त साथीहरू यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै।